बिहान बेलुका ताली बजाएर श्रीमान श्रीमती परिवार मिलेर नमर्ने परिवार जहिले पनि उभिएर परमेश्वरको आराधना गरौँ न। किन चिन्तामा आजदेखि हामी कहिले पनि मर्दैन। हामी सबैको चिन्ता सिद्धियो। हालेलुया। फिक्री सिद्धियो। हालेलुया। अब हामी रमाउँदै आराधना गर्नु भए कुनै पनि काम हाम्रो हातमा छैन। हालेलुया। तिमोथीलाई पावलले पत्र लेख्दै गर्दा उहाँले आफ्नो दुःखहरू व्यक्त गर्छ। पावल जेलखानामा हुनुहुन्छ यतिखेर। उहाँ जेलखानामा किन बस्नुभयो र पावलले बोकिरहेको दुःखहरू, जब ख्रिस्टले उहाँलाई पक्रिसकेपछि उहाँले बोकेका कष्ट दुःखहरू कसको लागि हो भन्ने कुरा प्रश्न आउँदैछ। हामी मान्छेले धेरै दुःख गर्छ गर्दैन? बोल्नु बोल्नु बोलौँ सबैजनाले। हामीले दुःख गर्छै गर्दैनौँ? हामीले धेरै कष्ट गर्छै गर्दैन? हामीले चिन्ता पनि गर्छै गर्दैन? हामीले फिक्री पनि गर्छै गर्दैन? हामी धेरै मेहनत गर्छौँ कि गर्दैन? तर हामीले गरेको दुःख, कष्ट, सङ्घर्ष, मेहनत, चिन्ता, फिक्री र परिश्रमले हामीलाई सन्तुष्टि ल्याउँछ कि ल्याउँदैन? महत्त्वपूर्ण कुरा छ, छ कि छैन? त्यसले हामीलाई सन्तुष्टि ल्याउँछ ल्याउँदैन? तर एउटा कुरा तपाईँले बुझ्नु होला, फेरि पनि म भन्छु, हामीले आफूले गरेको दुःख, कष्ट, सङ्घर्ष, चिन्ता, फिक्री, सोचाइहरू कसको लागि गर्दैछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। के कसको लागि रे? कसको लागि गर्दैछ? सबैले भन्नुहोस् त, कसको लागि गर्दैछ? कसको लागि गर्दैछ? अहिले मैले वचन प्रचार गरिरहेको छु, कसको लागि हो? मान्छेले धेरै दुःख गर्छ। सबैले भन्नुहोस् त, मान्छेले धेरै दुःख गर्छन्। मान्छेले धेरै दुःख गर्छन् तर कहिले पनि शान्ति र सुख प्राप्त गर्दैन। सबैले भन्नुहोस् त, दुःख पनि गर्छ, कष्ट पनि गर्छ, मेहनत परिश्रम गर्छ, तर मानिसले शान्ति र सुख कहिले पनि प्राप्त गर्न सक्दैन। तर म तपाईँलाई अनुरोध गर्छु, जसले ख्रिस्टको निम्ति गर्छ उसले सुख, शान्ति र समृद्धि प्राप्त गर्छ। हालेलुया। अनि आनन्दित पनि हुन्छ। हालेलुया। कसले रे? सुन्नुहोस् है, अहिले तपाईँ दुःखमा हुनुहुन्छ, चिन्तितमा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, अहिलेसम्म तपाईँले जिएको तपाईँको लागि हो। तपाईँले ख्रिस्टको लागि जिउन सुरु गर्नुहोस्, तपाईँको जीवनमा शान्ति सुरु भयो। हालेलुया। आनन्द सुरु भयो। हालेलुया। पावल जेलखानामा हुनुहुन्छ र पनि उहाँ आनन्दित हुनुहुन्छ, किनभने उहाँ ख्रिस्टको खातिर जेलमा हुनुहुन्छ। आमेन। ख्रिस्टको खातिर भन्नुहोस् न, ख्रिस्टको खातिर जेलमा बसेको औकाले बाहिर मण्डली चलाइरहेका औकालाई चिठी लेखेर उत्साह दिइरहनु भएको छ। कहाँ बसेकोले? जेलमा, ख्रिस्टको निम्ति जेलमा बसेको औकाले मण्डली चलाइरहेका औकालाई हौसला दिइरहेको छ। म तपाईँलाई भनौँ, मण्डली चलाउने औकालाई हौसला उत्साह साथ जेलबाट हौसला उत्साह दिइरहनु भएको छ। यो पत्र पढ्दै गर्दाखेरि जेलभित्र बसेको औका उत्साह छ कि बाहिर खुल्ला खुल्ला बसेर प्रचार गरिरहेको औका के छ? एकदम उत्साह छ। तपाईँलाई कस्तो लाग्छ? एकजना औका जेलभित्र हुनुहुन्छ, तपाईँले भन्नुहोस् त, एकजना औका भित्र हुनुहुन्छ, जो पावल। तिमोथी एफिससको मण्डलीको औका हो। एफिससमा एबिसीमा औकाई काम गरिरहनु भएको छ। तर बाहिर बसेको औका एकदम चिन्ता फिक्री गरेको जस्तो, संसारका कुरा सोचिरहेको हिँडिरहेको जस्तो देख्छ। तर जेलभित्र बसेको औकाले जेल बाहिर बसेर एकदम स्वतन्त्र भएर सेवा गरिरहेको औकालाई उत्साह दिनु परिरहेको छ। म तपाईँलाई अनुरोध गर्छु, पावल ख्रिस्टको निम्ति जेलखानाभित्र बसेर आफ्नो बाहिर आफ्नो आफूले बनाएको औका, ख्रिस्टमा एकदम असल हृदय भएको औकालाई सम्झाइरहनु भएको छ भने आज हामी ख्रिस्टको निम्ति जेलभित्र त छैनौँ, छ त? अब ख्रिस्टको निम्ति कहाँ छ? परमेश्वरको राज्यभित्र छ। म तपाईँलाई एउटा त्यसो हो भने ख्रिस्टको निम्ति हामी जेलमा छौँ त? ख्रिस्टको निम्ति हामी जेलमा छौँ त? ख्रिस्टको निम्ति हामी जेलभित्र छौँ त? तरै पनि हामी ख्रिस्टको निम्ति किन सक्रिय छैन त? हामी पनि कुनै न कुनै जेलभित्र छ है। कहाँ छ रे? र पनि हामी जेलमा बिहान खाना पाक्नु पाएको छैन, अघि नै चाकिहाल्छ, धन्यवाद दिनै पाएको छैन। किन हामी जेलभित्र छैन? पावल खाना जेलभित्र छ र पनि धन्यवाद नदिकन उहाँले केही पनि खानुहुन्न। चिया पाक्नु भएको छैन, होइन भन्नुहोस् त। क्रिस्चियन भएको 20 वर्ष भयो, एकजनाले पनि सुसमाचारमा सुनाएको छैन। जेलमा होइन हामी? हो, पक्कै हो। म पनि तपाईँलाई अनुरोध गर्छु, अहिले पनि क्रिस्चियनहरू कहाँ छ तपाईँलाई? यो मान्छेले बनाएको बिल्डिङको जेलभित्र मात्रै छ क्या। सुसमाचारको लागि त बाहिर जानु पऱ्यो कि परेन? पऱ्यो कि परेन? त्यस कारणले म तपाईँलाई अनुरोध गर्छु, अहिलेको हिजो पावल चाहिँ तपाईँको रोमी साम्राज्यको झेलखानाभित्र थियो भने अहिलेको क्रिस्चियनहरू चाहिँ आफ्नै विचारको झेलखानाभित्र छ। अब हाम्रो मण्डली जागृति हुने हो भने, हामीले आफ्नो छिमेकीलाई, आफ्नो जातिलाई, आफ्नो देशलाई बचाउने हो भने विचारको झेलखानाबाट हामी पनि बाहिर निस्किनु पर्यो। हालेलुया। के को रे? विचारको झेलखानाबाट बाहिर निस्किनु पर्यो। सबैभन्दा त अल्छीको झेलखानाभित्र छ भने के अरे? के अरे? अल्छी के अरे? सबैले भन्नुहोस् न, क्रिस्चियनहरू अहिले के को झेलखानाभित्र छ? अल्छीको झेलखानाभित्र छ। अब यहाँ पास्टर अगुवाहरूलाई त म भन्दिनँ, म आफैलाई पनि भन्छु, अगुवाहरू त गफ गर्न धेरै गर्छन्, बाइबल पढ्दै पढ्दैन। अल्छी होइन, होइन? तपाईँको राजनीतिक कुरा गर्नु पायो भने 4 घन्टा गर्छ, तर 4 मिनट बाइबल पढ्दैन। मैले गल्ती बोल्यो? गल्ती बोल्यो? कहाँ दाजुभाइ मात्रै हो र? दिदी पनि कसैको कुरा काट्नु पर्यो भने 5 घन्टा थाल्छ त। कसैको कुरा काट्नु पर्यो, एउटाले सुरु गर्नुपर्छ 4 घन्टा 5 घन्टा दिदीबहिनीहरू 1 घन्टा अगाडि दाजुभाइभन्दा अगाडि जान्छ। तर 5 मिनट बाइबल पढौँ न भन्यो भने मलाई त आउँदैन आउँदैन भन्न थाल्छै थाल्दैन। हामी के को झेलखानाभित्र? अल्छीको झेलखानाभित्र। सबैले भन्नुहोस् त, अल्छीको झेलखानाभित्र। ए बुढी प्रार्थना गरौँ न आज, मलाई थका लाग्छ, तिमीले गर नि त। अल्छीको झेलखाना हो कि होइन? गर गर गर। ए छोरा, एकचोटि खानाको लागि प्रार्थना गर। भोक लागेको छ बाबा, तपाईँ गर्ने भए गर्नु, म खाइदिन्छु। के को झेलखानाभित्र? के को झेलखानाभित्र रे? हामी क्रिस्चियनहरू पवित्र आत्माको उपस्थितिको झेलभित्र हुनुपर्छ के? हालेलुया। केमा रे? पवित्र आत्माको उपस्थितिको झेलखानाभित्र हुनुपर्छ। आफ्नै विचारको झेलमा नहुँदैन। आफ्नै विचारले क्रिस्चियन जीवन चल्दैन हौ। के रे? आफ्नै विचारले चल्दैन हौ। यो त कसले चलाउनुपर्छ? पवित्र आत्माले। पवित्र आत्माले केले चलाउने? पावल भन्दै हुनुहुन्छ। अलिकति म सिधै अगाडि अगाडि बढ्यो। पत्र कहाँबाट लेख्दैछ? जेलबाट। कसलाई लेखिरहेछ? तिमोथीलाई। तिमोथी आफ्नै हृदयमा भएको मान्छे हो, एकदम प्रभुमा धेरै राम्रो। तपाईँलाई भनौँ, पावल झेलखानामा कसको कारणले आनन्दित छ? म तपाईँलाई भनिदिन्छु है त। झेलखानाभित्र पावल यति आनन्दित छ किनभने सबैभन्दा राम्रो प्रभुको आत्माले भरेको, प्रभुको बारेमा मात्रै सोच्ने, मण्डलीको बारेमा सोच्ने, आफ्नो औकाको बारेमा सोच्ने, प्रभुको आत्माले भरिएका औकाहरूको सम्मान गर्ने अनि प्रभुको आत्माले भरिएर आफ्नो मण्डलीको वास्ता गर्ने, ख्रीष्टको निम्ति मर्न पनि तयार हुने, प्रभुको लागि समर्पित हुने, संसारका सबै आनी बानी छोडिने आफ्नो सहयोगी औका तिमोथी अत्यन्तै राम्रो सुन्दर औका बनाउन पाएकोले तिमोथीको विश्वास सम्झेर झेलखानाभित्र पावल आनन्द छ। हालेलुया, हालेलुया। मण्डली आज मण्डलीको औका सम्झेर औका मण्डलीको विश्वासी आनन्दित छ कि छैन? तपाईँको विश्वासी साथीभाइ सम्झेर तपाईँलाई आनन्दित छ कि छैन? अनि तपाईँलाई सम्झेर तपाईँको छरछिमेकी, तपाईँको आफन्तहरू आनन्दित छ कि छैन? तपाईँको साथी, तपाईँको मित्रहरू, तपाईँको औका, तपाईँको विश्वासी साथीहरू के तपाईँको कारणले त चिन्ता छैन? सोच्ने बेला आयो है, आयो कि होइन? तपाईँको श्रीमती के तपाईँको कारणले त चिन्तामा छैन? बहिनीहरू, तपाईँको श्रीमान तपाईँको कारणले त चिन्तामा छैन? मेरो कारणले मेरो श्रीमान चिन्तामा छैन। मेरो कारणले मेरो श्रीमती चिन्तामा छैन। मेरो कारणले कुनै पनि विश्वासी चिन्तितमा हुनुहुन्न। मेरो कारणले कुनै पनि औका चिन्तितमा हुनुहुन्न। मेरो विश्वास देखेर सबैजना मलाई सम्झेर आनन्दित हुन्छ, मेरो परमेश्वर झन् आनन्दित हुन्छ। हालेलुया। त्यो चाहिँ साँच्ची नै क्रिस्चियन हो। के हो रे? त्यो चाहिँ साँच्ची नै क्रिस्चियन हो। किन साँच्ची नै क्रिस्चियन हो? ऊ ख्रीष्टसँगै मर्यो। हालेलुया। सबैले के भयो रे? ऊ ख्रीष्टसँगै मर्यो। पावलले के भन्छ यहाँ? यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेको छौँ भने हामी पनि उहाँसँगै के अरे उहाँसँगै मरेको छन् भने सबैले भन्नुहोस् त, ख्रीष्टसँगै मरेको छन् भने ख्रीष्टसँगै जिउने पनि छ। हालेलुया। हाम्रो पास्टर बाबा मर्नु भएको ख्रीष्टमा, किनभने ख्रीष्टमा आउनुभन्दा अगाडि उहाँसँग भएका सबै आनी बानीहरू शारीरिक जीवन हो, त्यो चाहिँ मरेको हो। हालेलुया। खोइ त तपाईँहरूले ताली बजाएको खोइ त?
मन परेर हो कि बजाइदेऊ न भनेर हो? हो, आत्मामा तपाईँलाई प्रभुले काम गरेको जस्तो लाग्नुभएको छ? हाँ, आत्मामा भन्नुहोस् त राजकुमार पास्टर बुवा, तपाईँ साँच्ची मर्नु भएको हो? सुन्नु है, म फेरि पनि भन्छु, एकचोटि अरू पद पढौँ, हामी अन्तिम अन्तिममा जान्छौँ। 17 मिनट त अब त थोरै मात्रै बाँकी छ। रोमी 6:5 र 6 एकजना पढिदिनुहोस् तपाईँ दाजुभाइहरूले।
यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुराना मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ।
आमेन। एक नम्बरमा ख्रिस्टमा भइसकेपछि हामी कहिले पनि मर्दैनौँ। सबैजनाले भन्नुहोस् त, हामी ख्रिस्टमा भयो भने कहिले पनि, ख्रिस्टमा भयो भने कहिले पनि मर्दैन। तर एउटा कुरो याद गर्नुपर्ने कुरा चाहिँ के भन्छ, पावल के भन्नुहुन्छ भने, यदि ख्रिस्टमा सँगै मरेको छ भने मात्रै ऊ कहिले पनि मर्दैन। कुरो बुझ्नु भएको छ हजुरहरूले? ख्रिस्टसँगै ऊ मरेको छ भने अब ऊ कहिले पनि मर्दैन। तर क्रिस्चियन भएको 10 वर्ष भयो, 15 वर्ष भयो, 20 वर्ष भयो, ख्रिस्टसँग मरेको छैन भने ऊ जीवित आत्मा होइन भन्नुहोस् त। हो, के अरे जीवित आत्मा? सबैले जोरका साथ भन्नु, यहाँ त अब निद्रा लाग्न थालिहाल्छ, किनभने गर्मी छ। यो हाम्रो दोष होइन, यो परिस्थितिको दोष हो, समयको दोष हो। त्यस कारणले गर्दा म तपाईँलाई भन्न खोजेको कुरा चाहिँ, दिनु खोजेको कुरा चाहिँ के हो अरे, हामी ख्रिस्टमा भएकाहरू क्रिस्चियनहरू कहिले पनि, सबैले भन्नु त, क्रिस्चियनहरू कहिले पनि मर्दैन। तर को मर्दैन? जो ख्रिस्टसँगै मरेको छ। सबैले भन्नुहोस् त, जो ख्रिस्टसँगै मरेको छ। हामीहरू सबै मरेको हो। ल फेरि के भन्छ, कुरो बाँची छ कि छैन? अघि त कोही पनि मर्दैन भन्छ, अहिले सबै मरेको अरे। हाँ? ल, ख्रिस्ट येशूलाई चिन्नुभन्दा अगाडि हामीसँग भएको सबै आनी बानीदेखि लिएर ख्रिस्टलाई चिन्नुभन्दा अगाडिको जीवन चाहिँ मरेको है। हालेलुया। खै त तपाईँहरू कुरा बुझ्नुभयो कि बुझ्नु भएन? म आफै अलमल्लीमा परिरहेको छु। बुझिरहनु भएको छ नि होइन? सबैजनाले भन्नुहोस् त, बुझ्नु भएको छ? ख्रिस्टलाई चिन्नुभन्दा अगाडि हामी मरेको थियौँ। ख्रिस्टलाई चिनिसकेपछि सांसारिक सबै कुराहरू, सबै आनीबानीहरू छोडिसकेपछि ख्रिस्टमा म नयाँ भएको कारणले ख्रिस्ट जसरी गाड्नुभयो, मर्नुभयो, गाड्नुभयो, बौरी उठ्नुभयो, त्यसै गरिकन म पनि ख्रिस्टसँगै बप्तिस्मा मरे, गाडे, बौरी उठ्यो। त्यो दिनदेखि त मेरो पनि बानी कस्तो जस्तो भयो? ख्रिस्ट जस्तै भयो। हालेलुया, हालेलुया। ख्रिस्ट जस्तै भन्नुहोस् त, ख्रिस्ट जस्तै। ताली बजाइदिनु त परमेश्वरलाई। ख्रिस्ट जस्तै, ख्रिस्ट जस्तै भइसकेकोहरू चाहिँ कहिले पनि मर्दैन भनेको हो क्या। क्रिस्चियन नै भयो तर ख्रिस्ट जस्तै भएको छैनन् भने मरेकै हो। क्रिस्चियन भएको पनि बुढो नै भइसक्यो, तर म ख्रिस्टको बानी बानी मसँग छन् भने म भर्खरकै बच्चा जस्तै हो कि। हालेलुया। तर म क्रिस्चियन भएर 20 वर्ष भयो, पास्टर भएर पनि 20 वर्ष भयो, तर ख्रिस्टको जस्तो बानी छैन भने यो भर्खर जन्मेको बानीको जस्तो, के अरे एकदमै आमालाई न्यु खोज्ने जस्तो बानी छन् भने म ख्रिस्टमा चाहिँ परिपक्व होइन। ख्रिस्टमा चाहिँ म के होइन? परिपक्व होइन। म ख्रिस्टमा अझै बालक हो। मरेको शरीर चल्दैन। सबैले भन्नुहोस् त, चल्दैन। मरेको शरीर चल्दैन। अब हाम्रो हिजोको शरीर, हिजोको आनी बानी, हिजोको चालचलन, हिजोको रीतिरिवाज, त्यो मरेको आत्मामा बोकिरहेको सबै कुरा अब हाम्रो जीवनमा चल्दैन। हालेलुया। अब हामी चाहिँ कुन चाहिँ शरीर हो त? जीवित शरीर हो भन्नुहोस् त। अब सबै चल्नुहोस् त। अब जीवित शरीर जीवित शरीर त चल्नु पऱ्यो कि परेन? जीवित शरीर चल्नु पऱ्यो कि परेन? यदि तपाईँ जीवित हो भने अब मण्डलीबाट चलेर संसारको ठाउँ ठाउँमा गएर सुसमाचार प्रचार गर्नु पर्यो। हालेलुया। जीवित मरेको मण्डली चाहिँ चल्दैन, जीवित मण्डली चाहिँ चल्छ। तपाईँको यो मण्डली चाहिँ जीवित मण्डली हो, किनभने थोरैजनाबाट सुरु गरेको अब यत्रोजना भइसक्यो, अब धेरैजना हुन्छ। कतिजना हुनुहुन्छ यहाँ तपाईँलाई म भन्दिनँ। यो मण्डलीमा लगभग 60-70 जना सक्रिय विश्वासी छन् भने महिनामा एकजनाले एकजनालाई सुसमाचार सुनायो भने प्रत्येक महिना कतिजना थप्छ? 60 जनै थप्छ नि। महिनामा एकचोटि 30 दिन हो नि यार, 30 दिन हो कि होइन भन्नुहोस् त? ल छोडिदिनुहोस्, महिनामा एकचोटि सकेन, 60 जनाले वर्षमा एकजना मात्रै ल्यायो भने कतिजना हुन्छ? 60 जना त आउँछ नि, आउँछै आउँदैन? तब अब हामी प्लान गरौँ न, अब म यति जीवित हो भने अर्कोलाई पनि जीवित बनाउनु पर्छ। हालेलुया। म जीवित हो भने, सबैले भन्छ म जीवित हो भने अरूलाई पनि जीवित बनाउनु पर्छ। तर मैले फेरि पनि भन्दैछु, मण्डली अहिले विचारको झेलखानाभित्र छ, अल्छीको झेलखानाभित्र छ, वाद विवादको झेलखानाभित्र छ, चाहिने नचाहिने कुरोको झेलखानामा छ। मैले लाजै नमानिकन भन्नुपर्दाखेरि ख्रीष्टभित्र छैन मण्डली, अहिले सम्प्रदायको झेलखानाभित्र छ, मण्डलीहरू निष्क्रिय भइरहेको छ। त्यो झेलखानाबाट निस्किनुपर्छ। हालेलुया। निस्किनुपर्छ पर्दैन? पर्छै पर्दैन? पर्छै पर्दैन? म ख्रीष्टको हुँ, मेरो लागि ख्रीष्ट मर्यो, अब म मर्नु पर्दैन। म ख्रीष्टमा जीवित भएको छु भने अब म चल्नुपर्छ। हालेलुया। हामी के हौ रे? अब तपाईँले पावलले अझै राम्रोसँग भन्ने हो भने हामी चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि अरू मन्दिर जस्तो थमक्क बसेर हुन्छ? अर्को मन्दिर चल्छ? चल्छ? पास्टर तपाईँले कुनै पनि मन्दिर हिँडेको देख्नु भएको छ? मैले देखाएको छु। तपाईँ हिँडिरहनु भएको छ। हामी चाहिँ, मैले जोड्न खोजेको चाहिँ हामी चाहिँ पवित्र आत्माको मन्दिर भएकोले हामी हिँड्नुपर्छ। हालेलुया। हामी के हुनुपर्छ रे? हिँड्नुपर्छ। मर्ने मान्छे किन चिन्ता एक छाक भातको लागि? नमर्ने मान्छे अनि राम्रो लुगा लाउन पाएन भनेर किन श्रीमानसँग गिजी गिजी? खाना मिठो भएन भनेर किन बुढीसँग गिजी गिजी? नमर्ने श्रीमान श्रीमतीलाई रमाउँदै परमेश्वरको प्रशंसा गरौँ न। हालेलुया। बिहान बेलुका ताली बजाएर श्रीमान श्रीमती परिवार मिलेर नमर्ने परिवार जहिले पनि उभिएर परमेश्वरको आराधना गरौँ न। किन चिन्तामा? आजदेखि हामी कहिले पनि मर्दैन। हामी सबैको चिन्ता सिद्धियो। हालेलुया। फिक्री सिद्धियो। हालेलुया। अब हामी रमाउँदै आराधना गर्नु भए कुनै पनि काम हाम्रो हातमा छैन। हालेलुया। हामी सबैलाई परमेश्वरले आशिष दिउन्। जय मसीह, जय मसीह, जय मसीह।